आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ हामीले हाम्रो यो मानव शरीर किन प्राप्त गरेको होला? खाना बस्न र सुत्नको लागि मात्रै प्राप्त भएको हो कि अरूलाई देखाउनको निमित्त मात्रै प्राप्त भएको हो कि या धर्मको साधना गरेर भवदुःखको सागरलाई तरेर जानको लागि प्राप्त भएको हो? आउनुहोस् यस विषयमा अझ गहिरिएर बुझ्नको लागि बोधिचर्यावतारका श्लोकहरूबाट बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय बुद्धं गच्छामि शरणं यावदा बोधिमण्डतः धर्मं गच्छामि शरणं बोधिसत्त्वगण तथा। आउनुहोस् आदरणीय दर्शकवृन्द, तपाईलाई स्वागत छ। आजको यो नयाँ एपिसोडमा मैले फेरि बोधिचर्यावतारका केही श्लोकहरू लिएर यसको व्याख्या गर्ने जमर्को गरिरहेको छु। यी श्लोकहरूमा प्रवेश गर्नुभन्दा पूर्व आदरणीय दर्शकवृन्द, मलाई बारम्बार मित्रहरूले एउटा प्रश्न सोधिरहनु भएको थियो। बोधिचर्यावतारसँग सम्बन्धित नभए तापनि यो चाहिँ धार्मिक अभ्यासहरू, दैनिक हामीले गर्ने अभ्यासहरूसँग सम्बन्धित छ। उहाँहरूले के सोध्नुहुन्छ भने, हामीले प्रत्येक बिहान चाहिँ पूजा कोठामा पानी चाहिँ चढाउँछौँ, तर कस्तो खालको पानी चढाउनु पर्छ र कसरी चढाउने हो, अलिकति बताइदिनु भए आभारी हुन्थ्यौँ कि भनेर चाहिँ उहाँले धेरै पटक सोध्नु भएको थियो। र त्यसलाई आज छुट्टै हामीले एपिसोड नबनाइकन म आज तपाईँको बोधिचर्यावतारका श्लोकहरू वाचन गर्नुभन्दा पूर्व उहाँहरूको प्रश्नको हल गर्ने कोसिस गर्छु है त। आदरणीय दर्शकवृन्द, हामीले पूजा गर्छौँ नि महायान परम्परामा विशेष गरिकन। म अहिले अरू धार्मिक सम्प्रदायले कसरी पूजा गर्नुहुन्छ त्यो उहाँहरूको आफ्नै तरिकाले गर्नुहोला होइन, तर पनि हिमाली भेगमा गरिने महायान परम्परा अन्तर्गत चाहिँ पूजा कति प्रकारका हुन्छन्, पूजा कसरी गर्छन् भन्ने विषयमा म छोटो हजुरहरूलाई बुझाउने कोसिस गर्छु। सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने चाहिँ के हो त भन्दाखेरि पूजा तीन प्रकारका हुन्छ भनेर बुझ्नुपर्दछ। छि छोपा, नाङ्गी छोपा, सँगै छोपा भनेर चाहिँ तीन प्रकारका पूजाहरू गर्ने चलन छ महायान परम्परा। भनेको मतलब के हो त? बाह्य पूजा, बहिर्दा भने पनि बाह्य पूजा, आन्तरिक पूजा अथवा आध्यात्मिक पूजा, भित्री पूजा भनेको है। आध्यात्मिक भनेको चाहिँ बाहिरी, भित्री र गुप्त पूजा भनेर तीन प्रकारको हुन्छ क्या। त्यसलाई चाहिँ बाह्य पूजा, त्यसपछि गएर आध्यात्मिक पूजा, त्यो चाहिँ भित्री पूजा, र त्यस्तै गरिकन गुप्त पूजा अथवा गुह्य पूजा, यस्तो प्रकारको तीन प्रकारको पूजाहरू हुन्छ है त। अब म तपाईँलाई अहिले यो गुप्त पूजाहरू चाहिँ विशेष गरिकन वज्रयानमा हुने भएको कारणले म तपाईँलाई एउटा बाह्य पूजा गर्ने तरिकाहरू म बताउँछु। पूजा किन गरिन्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ बुद्ध तथा बोधिसत्वहरूलाई खुसी पार्नको लागि हामीले पूजा गरेका होइनन्। जब जब हामीले पूजा गर्छौँ नि, हामीलाई यस्तो लाग्छ कि मैले पूजा गरेको देखेर चाहिँ बुद्धहरू खुसी हुनुहुन्छ होला, बोधिसत्वहरू खुसी हुनुहुन्छ होला, अनि मलाई वरदान प्रदान गर्नुहुन्छ होला, उहाँले मलाई वरदान दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ होला, अनि मैले चिताएको सबै पुग्छ होला, अनि मैले आँटेको सबै पुग्छ होला जस्तो लाग्छ होइन। त्यो कतै कतै अलिअलि थोरै थोरै मिल्छ, तर पनि पूजा गर्नुको उद्देश्य त्यो राख्नु हुँदैन। हामी महायानी परम्पराहरूले चाहिँ, धर्मावलम्बीहरूले, हिमाली भेगका बुद्धिस्टहरूले चाहिँ कसरी बुझ्नु पर्यो त अब भन्दाखेरि चाहिँ, जब जब हामी जल अर्पण गर्छौँ नि, जल अर्पण गर्छौँ होइन, पानी चढाउँछौँ भनौँ न, अब सबैले बुझ्ने भाषा प्रयोग गर्ने हो भने पानी चढाउँछौँ नि, भगवान बुद्धलाई तिर्खा लागेर अथवा बोधिसत्वहरूलाई तिर्खा लागेर पानी चढाएको होइन। पानी जब जब हामीले जल चढाउँछौँ अनि त्यो जल चढाए चाहिँ जब तपाईँले जल चढाउनुहुन्छ भने तपाईँले पुण्य आर्जन गर्नुहुन्छ। त्यही भएको कारणले पुण्य आर्जनको लागि हामीले जल चढाउने है त। एउटा चाहिँ पुण्य आर्जन गर्नुपर्ने हुन्छ, किनभने हामीले यो हाम्रो अभ्यास, धार्मिक अभ्यास फलीभूत बनाउनुको लागि, सफल बनाउनुको लागि, उत्कृष्ट बनाउनुको लागि, शिखरस्थ र शीर्षस्थ बनाउनुको लागि, वर बनाउनुको लागि, प्रवर बनाउनुको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि सबैभन्दा पहिला हामीले पुण्य आर्जन गर्नुपर्ने, पुण्य कमाउनु पर्ने हुन्छ।
सबैभन्दा पहिला चाहिँ पुण्य सम्भार हुन्छ, त्यसपछि ज्ञान सम्भार हुन्छ क्या। दुई प्रकारका सम्भारहरू भनेर भन्नुभएको छ नि भगवान बुद्धले। सबैभन्दा पुण्य पहिला के हो त? पुण्य सम्भार गर्ने, त्यसपछि पुण्य सम्भार गर्दा गर्दै तपाईँलाई अटोमेटिकली चाहिँ अनायासै ज्ञानको सम्भार हुन्छ। तपाईँको मनमा ज्ञान पलाउँछ, उदय हुन्छ, ज्ञानोदय हुन्छ भनेको ज्ञान उदाउँछ। अब जल त चढाउने, कस्तो खालको जल चढाउने भनेर उहाँले सोध्नु भएको छ। जल जहिले पनि तपाईँको बिहान बिहान चढाउनु पर्ने हुन्छ। भयो भने तपाईँको घाम झुल्किँदा अथवा घाम झुल्किनुभन्दा के अगाडि नै हामीले जल चढाउनु पर्ने हुन्छ। 3:30देखि 4:30 वा 4:45 समयलाई चाहिँ, बिहानको समयलाई चाहिँ ब्रह्म मुहूर्त भनेर भनिएको छ। यो चाहिँ एकदम उत्तम समय हो, उत्तम साइत, उत्तम समय, अमृत बेला। ल हेर्नुहोस्, प्रातःकालीन अमृत बेला, अमृतको वृष्टि हुन्छ अरे। 24 घन्टामा एकचोटि चाहिँ अमृतको वृष्टि हुन्छ अरे, हैन? हो यस्तो अमृतको वृष्टि हुन्छ अरे। अनि 24 घन्टामा चाहिँ कहिले हुन्छ त त्यो भन्दाखेरि चाहिँ 3:30बाट 4:45 अवधिभित्र चाहिँ अमृतको वृष्टि हुन्छ। त्यति बेला तपाईँले झ्यालहरू खोल्नुभयो, पूजापाठहरूमा तपाईँ लाग्नुभयो, ध्यान साधनामा बस्नुभयो, तपाईँले मेडिटेट अथवा ध्यान गर्नुभयो, मेडिटेसन सुरु गर्नुभयो, त्यति बेला पूजापाठहरू जल अर्पण गर्नुभयो, जल पुष्प धूप दीप नैवेद्य अक्ष गन्ध चूर्ण लेपन, हैन, चन्दन चूर्ण लेपनहरू जे चढाउनुहुन्छ नि, तपाईँसँग जे छ त्यही चढाउने हो। नभएको चिजहरू कहाँ खोजेर बस्नु, होइन? तपाईँसँग जे छ। अब अरू केही पनि छैन भने त पानी त पक्कै पनि होला तपाईँसँग, त्यही भएर जल चढाउन सक्नुहुन्छ त्यति बेला है त। ब्रह्म मुहूर्त प्रातःकालीन अमृत बेला कहिले हुन्छ? बिहान 3:30देखि 4:45 समय एकदम उत्तम समय हो जल अर्पण गर्नको लागि, पानी चढाउनको लागि। अब पानी कस्तो हुनुपर्छ? यनला गेदेङ्गी छु भनेर चाहिँ भनेको छ। भोट भाषामा यनला गेदेङ्गी छु भनेको चाहिँ 8 प्रकारका गुणले युक्त जल हुनुपर्दछ भगवान बुद्धलाई अर्पण गर्ने। यो कसले भनेको त भन्दाखेरि विक्रमशील महाविहारका अथवा नालन्दाका भनौँ न, विक्रमशील महाविहारका प्रकाण्ड बौद्ध विद्वान अतिशा होइन है, मैले तपाईँलाई बारम्बार भनिरहेको छ होइन, अतिश हुनुपर्छ है। अतिश झोजे पल्दैन अतिशा भनेर चाहिँ हाम्रो भोटमा भन्छ नि। अतिशले चाहिँ दीपङ्कर श्री ज्ञान, उहाँको खास नाम चाहिँ दीपङ्कर श्री ज्ञान। उहाँ विक्रमशील महाविहारको प्रोफेसर हुनुहुन्थ्यो, पछि रिटायर हुनुभयो, पछि नेपालमा आउनु भएर चाहिँ उहाँले विक्रमशील विहार थबोइलमा एउटा चाहिँ बनाउनु भएको छ। बनाउनु भएको भन्दा पनि उहाँले रिनोभेट गर्नुभएको छ र त्यसपछि त्यहाँ चाहिँ यो बौद्ध धर्मको बुद्धिज्मको अध्ययन गर्नको लागि त्यहाँ कोठाहरू पनि छ, तपाईँले अहिले हेर्न सक्नुहुन्छ। सानो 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 कोठाहरू छ, त्यहाँ बसेर चाहिँ पढ्ने, पाठ गर्ने, प्रज्ञा पारमिताको पाठ गर्ने अथवा बौद्ध अभ्यास गर्ने, ध्यान गर्ने ठाउँहरू उहाँले बनाउनु भएको छ। त्यो विहारको नाम चाहिँ त्यही भएर नाम चाहिँ विक्रमशील महाविहार। त्यो चाहिँ 11औं शताब्दीमा उहाँले बनाउनु भएको हो। उहाँ कहाँको त? विक्रमशील महाविहारको प्रोफेसर हुनुहुन्थ्यो। पछि उहाँ चाहिँ भोटमा जानुभयो र भोटमा जानु भइसकेपछि उहाँले बोधिपथ प्रदीप भन्ने एउटा लेख्नु, छाङछुप लाम गिड्डोमा भनेर, छाङछुप लामडोन भन्ने एउटा संस्कृतमा बोधिपथ प्रदीप भन्ने उहाँले एउटा ग्रन्थ रच्नुभएको छ। त्यो अत्यन्त प्रभावशाली र एकदम प्रसिद्ध भएको थियो। हो, उहाँले चाहिँ के भन्नुभएको छ भने भोटको चाहिँ यो हिमाली भेगमा बग्ने पानी छ नि, तपाईँ सोलुतिर हेर्नु न, हिमाली भेगतिर बग्ने पानी, यो मनाङतिर हेर्नुहोस् न, यो मुक्तिनाथको साइडतिर तपाईँले हिमालबाट बगेर आउने पानी चाहिँ 8 गुणले युक्त हुन्छ अरे। यनला गेदेङ्गी छु भनेर भनेको छ। अष्ट गुणले युक्त जल भनेको छ। अब 8वटा गुणहरू के के हुन् त? हजुरले राम्ररी याद गर्नुहोस् है त। 8वटा गुणहरू के के हुन् त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ के हो? अब याङवा सिलवा भन्छ नि होइन, भोट भाषामा त याङवा सिलवा भनेर चाहिँ यसरी भन्छ नि होइन। तर हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो? शीतल, हेर्नुहोस् है, शीतल नम्बर 1 भयो होइन, लघु हेर्नुहोस् है, मधुर, कोमल। फेरि सुन्नुहोस् चारवटा, हेर्नुहोस् है, चारवटा चाहिँ म पहिलोको चारवटा गुण म भन्छु। पहिला के हो त? शीतल, लघु, मधुर, कोमल। शीतल भनेको तपाईँले थाहा पाउनुभयो, यो हामीले एक्सप्लेन गरेर राख्नु परेन। खाएपछि शीतल हुने के शरीर, त्यस्तो जल चाहिँ हिमाली भेगमा मात्रै हुन्छ त्यो।
तराईतिर हुँदैन, अलिकति हुँदै नहुने त होइन होला, तर पनि मैले जब तपाईँको तल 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 झर्दै जाँदाखेरि तराईतिरदेखि लिएर चाहिँ भारतवर्षको धेरै ठाउँहरूमा चाहिँ पानीहरू जहिले पनि त्यो जमिन मुनिको पानी खानुपर्ने भएकोले त्यति चाहिँ त्यो 8 गुणले युक्त हुँदैन होला। जल त जल हो, मान्छे खानायुक्त त छ, तर भगवान् बुद्धलाई चढाउनको लागि चाहिँ त्यति उपयुक्त हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ तपाईँहरूले पनि त्यो अनुसन्धान गर्नुहोस्। अनि त्यही हो, सबैभन्दा पहिला शीतल होइन, त्यसपछि गएर लघु। लघु भनेको हल्का हुन्छ अरे, त्यस्तो गह्रौँ जस्तो खाँदाखेरि गह्रौँ जस्तो आभास हुँदैन, तपाईँलाई फिल हुँदैन कि। शीतल, लघु, मधुर। मधुर भनेको एकदम मिठो पानी। त्यसपछि गएर के हुन्छ त कोमल, एकदम सफ्ट हुन्छ अरे त्यो पानी चाहिँ, यस्तो कडा हुँदैन अरे कि, सफ्ट हुन्छ है। अब त्यो चारवटा चाहिँ भयो। फेरि सुन्नुहोस्, शीतल, लघु, मधुर अनि के हो त कोमल, चारवटा भयो होइन। अब त्यसपछि के हो त फेरि अर्को चारवटा म भन्छु तपाईँलाई होइन है। पव। पव भनेको के हो त भोट भाषामा ताङ्वा भन्छ। ताङ्वा भनेको चाहिँ के हो त एकदम क्लियर, क्रिस्टल क्लियर के, त्यो पानी यदि सफा कि तपाईँको केही त्यहाँ तपाईँले फोहोरहरू देख्नुहुन्न क्या, जिरो ब्याक्टेरिया भनौँ न। अहिले जस्तै धेरै अहिले क्यानाडामा चाहिँ पानीहरू धेरै जिरो ब्याक्टेरियामा चाहिँ तपाईँले जहाँ पनि खान सक्नुहुन्छ, फिल्टर गरेर राख्नु पर्दैन भने जस्तै हाम्रो पनि हिमाली भेगमा अहिलेसम्म फिल्टर भनेको त पछि आएको कुरा हो यो। त्यही भएर चाहिँ तपाईँको क्रिस्टल क्लियर एउटा चाहिँ है, त्यो चाहिँ त्यस्तो हुन्छ, त्यसलाई चाहिँ पव। त्यसपछि के हो त अर्को के हुन्छ त एउटा चाहिँ निरागन्ध। निरागन्ध, निरागन्ध भनेको गन्ध नभएको क्या, गन्ध नभएको, मल नभएको, फोहोर नभएको, एकदम सफा पानी निरागन्ध भन्छ त्यसलाई है। पव भनेको एकदम क्लियर पानी हुन्छ। निरागन्ध भनेको त्यो पानीमा त्यस्तो गन्ध आउँदैन कि, जस्तै हामीले जमिन मुनिको पानी अहिले खानुभयो भने तपाईँलाई यो त्यो आइरन बढी भएको कारणले पहेँलो पानी खाँदाखेरि कस्तो गन्ध आउँछ नि होइन, हो त्यस्तो गन्ध आउँदैन त्यो चाहिँ। त्यही भएर पव भनेको क्लियर, निरागन्ध भनेको गन्ध नभएको। ल दुईवटा भयो है। अब अर्को दुईवटा, लास्टको दुईवटा के हो त तपाईँले होइन, पव, निरागन्ध अथवा सफा भन्नु न, निरागन्ध तपाईँलाई आएन भने सफा भन्नु न होइन, पव, निरागन्ध। अनि त्यसपछि कण्ठसुख। कण्ठसुख भनेको खाँदाखेरि कस्तो शीतल हुने घाँटीमा है, घाँटी नपोल्ने, घाँटी दुख्ने त्यस्तो हुँदैन त्यो कण्ठसुख। उदर सुख भनेको चाहिँ उदर भनेको पेटलाई भनेको है, संस्कृतमा उदर भनेको पेट हो। अनि खाइसकेपछि पेटमा यस्तो गडबड हुने हुन्छ नि, मान्छे एकदमै बाथरुम गइहाल्नुपर्ने त्यस्तो हुँदैन त्यो। त्यो खाइसकेपछि पेटलाई पनि एकदम आनन्द आउने, घाँटीलाई पनि आनन्द आउने, अनि त्यस्तो हुन्छ है। त्यही भएर अब आठैवटा चाहिँ म फेरि एकचोटि तपाईँहरूलाई स्मरणको लागि भन्छु, कस्तो खालको पानी चढाउनुपर्छ भगवान् बुद्धलाई तथा बोधिसत्वहरूलाई हेर्नु है। पानी जहिले पनि कस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ होइन, आठवटा गुणले युक्त हुनुपर्छ। त्यो सबैभन्दा पहिले के हो त शीतल, लघु, मधुर, कोमल, पवा, निरागन्ध, कण्ठसुख, उदर सुख, यो 8 प्रकारको गुणले युक्त हुनुपर्छ। तर पनि तपाईँले हिमाली भेगमा चाहिँ पानी चढाउँदाखेरि त्यसलाई चाहिँ कुनै पनि कटनको रुमाल लगेर छान्नुपर्छ पहिला, धारामा त्यो रुमालले अथवा त्यो गाग्रीको माथि चाहिँ त्यो रुमाल राखेर अनि त्यो छान्ने, किनभने धेरै ब्याक्टेरियाहरू त्यो पानीमा गएर मर्ने भएको कारणले त्यो ब्याक्टेरियाहरूलाई त्यसरी छानेर पानी चढाउनु पर्ने हुन्छ, त्यसरी चढाउनु पर्ने हुन्छ। र तपाईँहरूले सक्नुभयो भने अब यो अहिले यो ट्रिटमेन्ट गरेको पानीहरू हुन्छ नि, जस्तै हामीले अहिले त्यो मिनरल वाटर भनेर चाहिँ त्यस्तो ट्रिटमेन्ट गरेको पानीहरू पनि सायद हुन्छ, त्यसमा चाहिँ धेरै किराहरू हुँदैन, मारेको हुन्छ होइन, ब्याक्टेरियाहरू, हार्मफुल ब्याक्टेरियाहरू हुँदैन, त्यसमा चाहिँ गन्धहरू पनि हुँदैन, त्यो ट्रिटमेन्ट गरेको हो नि त, त्यस्तो पानी चढाउन सक्नुहुन्छ है। हस् त, तपाईँहरूले सुन्नुभयो होला यो पानी कसरी चढाउने, कस्तो खालको पानी, 8 गुणले युक्त पानीहरू चढाउनु भयो भने तपाईँले अपार पुण्य लाभ गर्न सक्नुहुन्छ। यो तपाईँले सुन्दाखेरि एकदम सरल लाग्छ होला, तर त्यस्तो सरल होइन। अपार पुण्य लाभ गर्न सक्नुहुन्छ जल चढाएर पनि, किनभने यसमा लोभ हुँदैन क्या। पानीमा के लोभ हुन्छ? तपाईँले अहिले जहाँ पनि सोध्नुहोस् न, पानी खाउन भन्यो भने सबैले दिनुहुन्छ तपाईँलाई, औषधि खानु पऱ्यो पानी दिन्छु न भन्यो भने सबैले दिनुहुन्छ। तर तपाईँले चिया खाउन भन्नुभयो भने पैसा माग्नुहुन्छ उहाँले, कफी खाउन भन्नुभयो भने पैसा माग्नुहुन्छ, तर औषधि खानु पऱ्यो पानी दिन्न भन्यो भने पैसा माग्नुहुन्न उहाँहरूले। भनेपछि यो पानी भनेको सुलभ सरल तरिकाले जहाँ पनि उपलब्ध हुने रहेछ। यस्तो चिजहरू चढाउँदाखेरि हामीलाई लोभ हुँदैन नि, हत्तेरीको किन चढाएको होला मैले यस्तो महँगो पानी, यस्तो लोभ हुँदैन तपाईँलाई। त्यो भएको कारणले यो पानीमा एकदमै चाहिँ पुण्य प्राप्त हुने हुन्छ। अनि पानी चढाउँदाखेरि जहिले पनि दाहिनेबाट चढाउँदै ल्याउनुहोस् है। कचौरा राख्दाखेरि पनि जहिले दाहिनेबाट चाहिँ तल, दाहिनेबाट देब्रेतिर चढाउँदै लानुहोस्। त्यसको ग्यापिङहरू पनि अलिअलि राख्दै जानुहोस्, सिधा तरिकाले राख्नुपर्ने हुन्छ। सिधा राखेन भने पछिल्लो जुनीमा हामी बाङ्गोटिङ्गो भएर जन्मिन सक्ने सम्भावना हुन्छ। त्यो भएको कारणले फेरि तपाईँले त्यो कचौराको ग्याप पनि धेरै भयो भने पछिल्लो जन्ममा गुरु भेटिँदैन अरे, टाढा हुन्छ अरे। यस्तो राम्रो गुरुसँग एक दुई महिना मात्रै भेट्ने, एक दुई दिन मात्रै भेट्ने, सदाको लागि भेट्नै नसक्ने त्यस्तो हुन्छ अरे क्या, त्यस्तो टाढो हुन्छ। त्यो भएको कारणले एकदम सिधा राख्नु पर्यो, अनि ग्यापिङ पनि एकदम ठिक्क राख्नु पर्यो होइन। अनि त्यसपछि दाहिनेबाट चाहिँ कचौरा मिलाउँदै आउनु पर्यो। पानी भर्दाखेरि पनि दाहिनेबाट भर्दै जानु पर्यो, मुख छोप्नुपर्छ। पानी भर्नुमा जहिले पनि ओम आहुङ ओम आहुङ भन्दै भर्नुपर्ने हुन्छ। भयो भने मुखलाई तपाईँले केहीले छोप्नुपर्ने हुन्छ, मास्क लाउनु पर्ने हुन्छ, किनभने त्यो थुक पनि जान्छ ओम आहुङ भन्दाखेरि कहिलेकाहीँ। त्यो भएर चाहिँ थुक नजाओस् भनेर चाहिँ तपाईँले यो जोड्नुपर्ने हुन्छ है, मास्क लगाएर दाहिनेबाट भर्दै आउने। अब पानी उठाउने कहिले त भन्दाखेरि अब पहिला पहिला चाहिँ घडीको चलन थिएन, एक जुवाभरिको घाम हुँदा भनेको छ नि। जुवाभरिको भन्दाखेरि जस्तै तपाईँले यसो झलक्कै हेर्दाखेरि 1 मिटर जस्तो अथवा 1.5 मिटर जस्तो चाहिँ डाँडामाथि घाम भएको बेलामा चाहिँ त्यो घाम नअस्ताउँदै तपाईँले उठाउनु पर्ने हुन्छ। अब त्यो उठाउने कहिले त भन्दाखेरि अब कुनै ठाउँमा त छिटै घाम जान सक्छ होइन, त्यो चाहिँ तपाईँले 3:30 देखि अथवा 3 देखि तपाईँले 4 अथवा 4:30 सम्ममा तपाईँले पानी उठाइसक्नु, नत्र होइन भने तपाईँले त्यो पछि चाहिँ साँझ परेपछि पानी उठाउनु हुँदैन, त्यसलाई त्यस्तै राख्ने, बिहान त्यही माथि अलिअलि थप्दा पनि हुन्छ। भयो भने तपाईँले 3 बजेपछि चाहिँ तपाईँले पानी उठाउनु पर्ने हुन्छ। सबैभन्दा उत्तम समय भनेको 3 बजेको समय, 3 देखि 3:30 सम्मको समयलाई उत्तम समय भनेर भनेको छ है त। पानी उठाउँदाखेरि जहिले पनि देब्रेबाट दाहिनेतिर जाने, चढाउँदाखेरि दाहिनेबाट देब्रेतिर लाग्ने। हस् त, हस् आदरणीय दर्शकवृन्द, आजको तपाईँहरूले सोध्नुभएको प्रश्नको उत्तर, जल कस्तो प्रकारको हुनुपर्छ, 8 प्रकारको गुणले युक्त प्रकारको जल पनि हामीले चढायौँ। त्यसो गर्यो भने के हुन्छ त भन्दाखेरि पछिल्लो जन्ममा तपाईँको बोली मिठो हुन्छ, तपाईँ शीलवान हुनुहुन्छ, तपाईँ एकदम सुन्दर मानव भएर जन्मिनुहुन्छ, अनि तपाईँ एकदम धार्मिक व्यक्ति भएर जानुहुन्छ। तपाईँमा छल कपटको कुनै पनि छल कपट गर्ने खालको मान्छे हुँदैन, एकदमै तपाईँ एकदमै धार्मिक सोचको मान्छे भएर जन्मन्छ भनेर यसरी चाहिँ बौद्ध शास्त्रमा भनेको छ। आउनुहोस् दर्शकवृन्दहरू, आज ढिलो नगरिकन हामी फेरि हाम्रो आजको स्तान्जामा प्रवेश गरौँ। 64 आजको स्तान्जा है त। तपाईँले फोहोर खान मिल्दैन, यो रगत पिउन पनि मिल्दैन, आन्द्रा चुस्न मिल्दैन भने यो शरीरलाई तपाईँ के गर्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, जस्तै हामीले गएको उसमा भनेको थियो नि, यो शरीर आखिर के प्रयोजनको लागि हो? तपाईँले राम्ररी घुरेर हेर्नुहोस् न, गहिरेर बुझ्नुहोस् न, कुल भएर सोच्नु न, यो शरीर के को लागि प्रयोग हुन्छ? जस्तै हामीले म भन्ने चिज चाहिँ यो हड्डीभित्र पो छ कि, न मुटुभित्र पो छ कि, छालाभित्र पो छ कि, नसाभित्र पो छ कि भनेर चाहिँ हेर्नुभयो भने त्यो कहीँ पनि तपाईँले पाउनु हुँदैन। जस्तै तपाईँले सबै चिजहरू उतारे नि, अस्ति हामीले भन्यो नि होइन, अस्ति हामीले के इमं चर्मपुटं तावत् स्वबुद्धियैव पृथक् कुरु अस्ति पञ्जरोत मांसं प्रज्ञाशास्त्रेन मोचय, यसरी चाहिँ हामीले भन्यौँ। भन्नुको मतलब के हो त भन्दाखेरि तपाईँ म भन्ने चिज चाहिँ छालाभित्र पो छ कि, यो सुन्दर म चाहिँ अथवा सुन्दरी म चाहिँ छालाभित्र पो छ कि मासुभित्र पो छ कि भनेर हेर्ने कहीँ पनि तपाईँले पाउनुहुन्न, चिरेर हेर्नुभयो भने पाउनुहुन्न। अब उस भए हड्डीभित्र त पक्कै होला भनेर चाहिँ तपाईँले अस्थिनी अपि पृथक कृत्वा पश्य मज्जानमन्ततः किमत्र सारमस्तीति स्वयमेव विचारय, स्वयमेव विचारय। ल हेर्नु, अस्थिनी अपि पृथक कृत्वा भनेको चाहिँ हड्डीलाई पनि फुटाएर अलग गरेर हेर्नु न, हड्डीभित्र छ कि त्योभित्र केही हुँदैन। मज्जा भनेको मासी है, मज्जा मात्रै हुन्छ। कि मात्र सारमा अस्ति, यहाँ तपाईँले के सार देख्नुभयो त्यो हड्डीभित्र केही पनि देख्नुहुन्न। स्वयमेव विचाराय, मैले के भनिराख्नु, स्वयमेव विचाराय भनेको तपाईँ आफै विचार गर्नुहोस् न भनेर हो। त्यो भएको कारणले यो शरीर खास केही कामको छैन, यो सारहीन शरीर छ, यसलाई धेरै तपाईँको माया गर्नुपर्ने काम छैन। यो शरीरलाई धर्मको लागि मात्रै युज गर्नु, साधनको लागि क्या, धार्मिक अभ्यास गर्नको लागि त शरीर त चाहियो नि, अनि शरीर बच्नको लागि खान त पर्यो नि होइन। हो त्यस्तै एकदमै तपाईँको खाने पनि तपाईँको तामसिक भोजन र सात्विक भोजन हुन्छ, राम्रो खालको भोजन हामीले गर्नु पर्यो होइन। तामसिक भोजन टाइपको चाहिँ अलि धेरै गर्नु भएन। यसरी चाहिँ यो बाहेक नत्र त्यो बाहेक यो शरीर खासै कामको छैन भनेर जिनपुत्र लेख्दै हुनुहुन्छ यहाँ। यो सबै चाहिँ श्लोकहरू सेम सेम भएको हुनाले म जान्छु तपाईँलाई तल। उसो भए स्याल तथा गिद्धहरूको भोजनको निम्ति सुरक्षा गर्नु सही छ, कर्म साधनाको निम्ति यो शरीरलाई रक्षा गर्नु बाहेक अन्य प्रयोजन हुँदैन भनेर भनेको छ। जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, यो मरेको लास स्यालको लागि भात त हुनसक्छ केही दिनको लागि, गिद्धहरूको लागि पनि एक दुई छाक खाना हुनसक्छ, तर अरूको लागि यो मरेको लास केही कामको छैन। त्यही भएर यसलाई कि जलाउनु पर्छ कि माटो मुनि दबाउनु पर्छ भनेर चाहिँ भनेको।
यसलाई चाहिँ श्रद्धापूर्वक राम्ररी गर्नुपर्छ। धार्मिक एकदमै चाहिँ संस्कारहरू यहाँ गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ गर्नु बाहेक यो शरीरको खासै काम छैन भनेर। यसरी तपाईँले रक्षा गरे तापनि यो चाहिँ तपाईँको 68 मा छौँ अहिले हामी, हेर्नुहोस् है, 68 भने 67 सरी। यसरी तपाईँले रक्षा गरे तापनि निर्दयी मृत्युले यो शरीर खोसेर गिद्ध र ब्वाँसोलाई दिन्छ। ल, निर्दयी मृत्यु भनेर चाहिँ यहाँ चाहिँ मैले सुरुमा नै हजुरलाई निवेदन गरेँ नि, जिनपुत्र शान्तिदेव भनेको चाहिँ यस्तो कवि हो कि महाकवि नै हो, यस्तो साहित्यकार, महासाहित्यकार। उहाँले यस्तो राम्रो लेख्नुहुन्छ कि यी शब्दहरू हामीले अहिले यहाँ खासै उहाँको त्यो शब्दहरूलाई त्यति राम्ररी समायोजन गरेर भन्नु सक्दैनौँ त्यो, किनभने उहाँमा त्यस्तो चाहिँ खुबी छ, एक्सपर्टिज छ होइन, स्किल त्यस्तो छ। जति रक्षा गर्छौँ नि मान्छेले यो शरीरलाई, कसैले सिक्स प्याक बनाउँछ भन्छ होला होइन, कसैले के गर्छ होला, कसैले के गर्छ होला, यो शरीरलाई सुन्दर देखाउनलाई अनेक जुक्तिहरू लगाउँछ होला होइन। युट्युबतिर त अहिले नयाँ नयाँ चिजहरू आउँछ नि, यो शरीरलाई कसरी राम्रो बनाउने, आहा हा हा, कसरी सुन्दर, कसरी आकर्षक बनाउने होइन, त्यस्तो गरेर। अनि औषधिहरू पनि उहाँले अनेक प्रकारको औषधिहरू किनेर लाउनुहुन्छ नि होइन, सस्तो, बलियो, भरपर्दो, हेर्दा राम्रो, आहा। यस्तो गरे तापनि के हुन्छ अरे भने, रक्षा गरे तापनि निर्दयी मृत्युले शरीरलाई लान्छ भनेको हाम्रो त यो अनित्य शरीर हो, जुनै बेला पनि मृत्यु आउँछ, टपक्क टिपेर लान्छ। ल हेर्नुहोस्, गिद्ध र ब्वाँसोलाई दिन्छ अरे, त्यस बेला तपाईँ के गर्नुहुन्छ भनेर भन्नुहुन्छ। हिमाली भेगमा अथवा यो भोटतिर चाहिँ पहिला पहिला उहाँहरूको चिन्ह अनुसार कोही गिद्धलाई दान दिनुपर्ने हुन्छ, लासहरू है, सबै लास जलाउन मिल्दैन, त्यो उसले हेरेपछि चाहिँ कोही गिद्धलाई दान दिनुपर्ने, कोही मत्स्य दान, गिद्ध दान, गृद्ध दान भनेको गिद्धलाई दान दिने, काटेर टुक्रा टुक्रा बनाएर दिने, अनि त्यस्तो हुन्छ। अनि कोही त अब अग्निदहन गर्नु पर्यो भने आगोमा जलाउने, यस्तो यस्तो हुन्छ। त्यही भएर चाहिँ अब यो ब्वाँसो र गिद्धहरूले खान्छन्, अब त्यस्तो हुन्छ। त्यसपछि गरेर हामी हेरौँ आजको 68 है। सेवक सेविकालाई पनि लत्ता कपडा नदिकन भने, दिएन भने यो शरीर त खाएर पिएर बितेर जान्छ, तपाईँ समयमा किन खर्च गर्नुहुन्छ? ल हेर्नुहोस् यहाँ, तपाईँको जति पनि सेवक सेविकाहरू होस् न, तर तपाईँले तलब दिनु भएन भने, खानपिन दिनु भएन भने, अन्न जलहरू दिनु भएन भने, लत्ता कपडा दिनु भएन भने छोडेर जान्छन् भनेर भनेको छ। त्यही भएर तपाईँ फेरि अन्तमा त तपाईँ एक्लै नै हुनुहुन्छ। त्यति बेला तपाईँ के गर्नुहुन्छ? किन तपाईँले वाहियात खर्चहरू, फगत खर्चहरू गर्नुहुन्छ भनेर चाहिँ यो शरीरको लागि भनेर चाहिँ जिनपुत्र शान्तिदेवले शरीरप्रतिको आसक्तिलाई अलिकति डिट्याच गरौँ न, excessive attachment to your own body हुन्छ नि हाम्रो बडी। धेरै मान्छेलाई चाहिँ आफ्नो बडी चाहिँ यस्तो प्रिय ठान लाग्छ नि होला होइन। हुन त भगवान् बुद्धले पनि भन्नुभएको छ, तपाईँको सबैभन्दा राम्रो साथी भनेको बेस्ट फ्रेन्ड, बेस्ट फ्रेन्ड भन्छ नि मान्छेले अहिले। तपाईँको सबैभन्दा बेस्ट फ्रेन्ड चाहिँ अरू मान्छे होइन, तपाईँको सबैभन्दा, हामीले त कि त केटी मान्छे हुन्छ होइन बेस्ट फ्रेन्ड हाम्रो, कि त केटा मान्छे नै हुन्छ नि बेस्ट फ्रेन्ड। यो चाहिँ सबैभन्दा मेरो राम्रो बेस्ट फ्रेन्ड हो भनेर भन्छ नि। तर भगवान् बुद्धको मतअनुसार बेस्ट फ्रेन्ड भनेको चाहिँ अरू मान्छे होइन, बेस्ट फ्रेन्ड भनेको तपाईँको शरीर, आफ्नै शरीर चाहिँ आफ्नै बेस्ट फ्रेन्ड हो अरे। सबैले तपाईँलाई त्यागेर जान्छन् भोलि दुःखमा, यो सुखमा आउने मात्रै हो नि यी बेस्ट फ्रेन्डहरू, र भएको बेलामा आउने मात्रै हो क्या। त्यही भएर चाहिँ तपाईँ जब दुःख पाउनुहुन्छ नि, तपाईँसँग जब केही पनि चिजहरू हुँदैन नि, तपाईँको त्यो बेस्ट फ्रेन्डहरू सबै भागेर जान्छन् कि होइन। जब गरिबीले ढोका खटखट्याउँछ नि, त्यति बेला अनि तपाईँको प्रेमहरू, दयामायाहरू, तपाईँको बेस्ट फ्रेन्डहरू सबै के हो त, झ्यालबाट निक्लेर भाग्छन्। त्यही हो, झ्यालबाट निक्लेर बेपत्ता हुन्छन्, कहिल्यै नभेट्ने गरेर भाग्छन्। र त्यसरी भनिएको छ है त। अनि हे मन, जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, आफ्नै मनलाई एकचोटि सोध्छ उसले, यो शरीरलाई ज्याला दिएर आफ्नो प्रयोजन सिद्ध गर, कल्याण नहुने यसमा त सबै ज्याला मजदुरलाई दिँदैन। ल हेर्नुहोस् त, यो शरीरलाई युज गरेर धर्मको अभ्यास गर्नु पर्यो। यो शरीरलाई यसले मलाई के दिन्छ कि भनेर तपाईँले यो शरीरलाई खालि माया मात्रै गर्ने होइन, मलाई दुख्यो, मलाई दुख्छ, त्यही भएर मैले यस्तो गर्नुपर्छ भनेर तपाईँले त्यसरी चाहिँ प्रिय आफूलाई मात्रै प्रिय ठान्यो भने चाहिँ तपाईँले धार्मिक अभ्यास गरेन भने तपाईँले अन्तमा केही पनि पाउनुहुन्न भनेर चाहिँ भन्नुहुन्छ। त्यही भएर हे मन, यो धर्मतिर पनि लागौँ भन्ने उहाँको मनसाय त्यस्तो देखिन्छ। र त्यसपछि गएर चाहिँ हामी अर्को 70मा हेरौँ त, केवल आउने जाने साधनको निम्ति यो शरीरलाई डुङ्गा सम्झी, मैले पहिला पनि एपिसोडमा भनेको थिएँ नि, यो शरीरलाई केवल डुङ्गा सम्झिनु भनेर भनेको छ। सत्वहरूको अर्थ सिद्धको निम्ति, अरूको कल्याणको निम्ति प्रयोग गर्नुपर्छ अरे होइन। शरीरलाई अरूको कल्याणको निम्ति चिन्तन गर्नुपर्छ अरे। आफ्नै लागि मात्रै मैले खान पाएँ, मैले लाउन पाएँ, मैले राम्रो गर्नु पाएँ, हो यस्तो मात्रै आफ्नो मात्रै कुराहरू सोच्नुहुन्न भनेर भन्यो। शरीरलाई इच्छा अनुसार चल्ने बनाऊ। ल हेर्नुहोस्, शरीरले डुङ्गा सम्झिनु रे, शरीरले डुङ्गा बनाऊ। क्षण सम्पदीयम सुदुर्लभ प्रतिलब्ध पुरुष अर्थ साधनी यदि नत्र विचिन्त्यते हितम पुनरपि यस समागम कुतः। भन्नु खोज्नु भएको चाहिँ के हो त भन्दाखेरि यो शरीर क्षण सम्पत्तियुक्त शरीर अहिले पाएको छु, तपाईँ हिँड्नु पनि सक्नुहुन्छ, दौडिनु पनि सक्नुहुन्छ, केही पनि गर्नुहुन्छ, केही चिज किन्नु पनि सक्नुहुन्छ, तपाईँ बोल्नु सक्नुहुन्छ। त्यति बेला तपाईँले अरूको लागि केही चिन्तन गर्नुहोस् न। नात्र विचिन्त्यते हितम पुनरपि समागम कुतः। अहिले यस्तो बेलामा अरूको चिन्तन गरेन भने पुनरपि यस समागम कुतः, अहिले यस्तै खालको जीवन तिमीले फेरि पछि पाउन सकिन्छ भने तपाईँसँग के ग्यारेन्टी छ भनेको। त्यस्तो हुँदैन, त्यस्तो समागम हुँदैन, त्यस्तो सुविधा नहुनु पनि सक्छ, यस्तै प्रकारको जुनी नपाउनु पनि सक्छ। यदि तपाईँ बिरालो भएर जन्मिनु भयो भने के होला? यदि तपाईँ परेवा भएर जन्मिनु भयो भने के होला? यदि हामी सर्प भएर जन्मियो भने के होला? धर्मको अभ्यास गर्न सकिन्छ सर्पले? सर्पले कहिले तपाईँले प्रवचन दिएको तपाईँले सुन्नुभएको छ? परेवाले कहिले प्रदक्षिणा गरेको, बुद्धलाई जलपुष्प धूप दीप नैवेद्य अर्पण गरेको तपाईँले देख्नु भएको छ? कहिले पनि हुँदैन र भविष्य पनि तपाईँले देख्नुहुन्न। अब त्यस्तै गरिकन केवल आउने जाने साधनको निम्ति यो शरीरलाई डुङ्गा सम्झी सत्वहरूको अर्थ सिद्धको निम्ति शरीरलाई प्रयोग गर। डुङ्गा जस्तो बनाउनुपर्छ यो शरीरलाई, धर्मको साधना गर्नुपर्छ। धर्मको साधना यो शरीरलाई डुङ्गा जस्तो बनाएर धर्मको साधना गरेर दुःखको भवसागर त्यो डुङ्गामाथि चढेर तर्नुपर्छ, तरेर जानुपर्छ। अनि यो दुःखको भवसागर तरेर गएपछि पारी के हुन्छ त? अब पारी के हो त? त्यसलाई निर्वाण नगरीमा तपाईँ पुग्नुहुन्छ। त्यहाँ पुग्नु भएपछि के हुन्छ? तपाईँ परम सुख परम शान्तिमा प्रतिष्ठित हुन सकिन्छ। तसर्थ तरेर जाने हो। अह म तर्दिनँ, यही संसारमा बस्छु भन्यो भने के हुन्छ अब भन्दाखेरि तपाईँको भगवान बुद्ध भन्नुहुन्छ जन्म जरा व्याधि मृत्यु दुःखम, त्यो दुःख तपाईँले भोगि नै रहनुपर्ने हुन्छ, यस्तो दुःखहरू भोग्नुपर्छ। त्यही भएर तरेर जानको लागि यो शरीरलाई डुङ्गा बनाऊ भनेर समानादि। अब यहाँ के भन्नुहुन्छ त भन्दाखेरि अब 71औं स्तान्जामा हामी जाउँ है त, 71 स्तान्जा। अब चाहिँ हामीले के गर्नुपर्छ, कामहरू कसरी गर्ने, ढोकाहरू कसरी खोल्ने, खाना कसरी खाने भन्ने कुराहरू, यो चाहिँ अलिकति डिसिप्लिनहरू हुन्छ नि मान्छेको गर्ने तौर तरिकाहरूमा के हुनुपर्छ भनेर जिनपुत्र शान्तिदेवले त्यसरी फोकस गर्नुभएको छ है। सामान आदि सार्दा आवाज नआउने गरी सार्नुपर्छ। विशेष गरिकन कोठा सर्ने बेलामा हुन्छ नि, डाङ डाङ डुङ डुङ गर्छ नि मान्छेहरूले, त्यो अरूहरूलाई पनि अलिकति डिस्टर्ब गर्ने तरिकाले होइन, त्यसरी गर्नुहुन्न सकेसम्म भने। अथवा कोठै नसरे तापनि तपाईँले कुनै सामान सार्दाखेरि सुतिरहेको मान्छे नै खगरङ्ग तर्सिने गरेर चाहिँ यो सामानहरू झार्ने के गर्ने होइन, ठुलो स्वरले बोल्ने यस्तो गर्नु हुँदैन भनेर भनेको। आवाज नआउने, यो चाहिँ तपाईँको बोधिचर्यावतार है। तपाईँले अहिले बोधिचर्यावतार सुनिरहनु भएको छ नि, यदि तपाईँ फलो गर्न चाहनुहुन्छ भने यो गर्नु पर्यो। होइन तपाईँ बोधिचर्यावतार फलो गर्नुहुन्न र बुद्धको सिद्धान्त मान्नुहुन्न भने केही पनि छैन, तपाईँ आफूले जस्तो लाग्छ त्यसरी गर्नुभयो हुन्छ। यो चाहिँ तपाईँको बोधिचर्यावतार अवलम्बन गर्ने फलो गर्ने मान्छेहरूको लागि अहिले भनिरहेको छु। नआउने सामान आदि सार्दा आवाज नआउने गरी सार्नुपर्छ, ढोका थुन्दा आवाज नआउने गरी थुन्नुपर्छ। ल हेर्नुहोस्, ढोका ड्याम ड्याम थुन्नाले के हुन्छ त भन्दाखेरि त्यहाँको वास्तुहरू खलबलिन सक्छ क्या। वास्तु खलबले चाहिँ के हुन्छ, सुख शान्ति र शान्ति, सुख शान्ति नहुने होइन, धनहरू कहिले नटिक्ने होइन, यस्तो यस्तो हुन्छ। अनि साधारण दुर्घटनाहरू भइरहने, बिमारीहरू भइरहने यस्तो हुन्छ। सधैँ शान्त भई शान्त भई बस्न रुचाउनुपर्छ अरे, शान्त भएर बस्नुपर्छ। त्यही भएर तपाईँले जहिले पनि त्यो विकसित देशहरूमा साइलेन्ट भनेर भनेको हुन्छ नि, नो नोइज प्लिज भनेर लेखा हुन्छ, धेरै जसो चाहिँ साइलेन्ट प्लिज भनेर लेखा हुन्छ होइन, साइलेन्ट प्लिज भनेर लेखा हुन्छ त्यहाँ चाहिँ, कृपया शान्त भएर बस्दिनु होला भनेर लेखा हुन्छ कि। यो कुरा चाहिँ खास जिनपुत्र शान्तिदेवले 7th सेन्चुरीमै लेखिसक्नु भएको कुरा हो त्यो। हामीले त भर्खर अहिले देख्छौँ नि विकसित देशहरूमा। त्यसपछि गरेर चाहिँ 53मा हेरौँ, 53मा के छ, जसरी बकुलो बिरालो तथा चोर आदिले शान्त एवं निशब्द भएर हिँड्छन् त्यसरी नै अभिलाषाको सिद्ध अर्थयोगीले पनि सधैँ यस प्रकार आचरण गर्नुपर्छ। जिनपुत्र शान्तिदेवले अब हामीले कसरी हिँड्नुपर्छ भन्दाखेरि खुट्टा बजाएर यो चप्पलहरू घिसारेर हिँड्ने चलन छ नि, धेरै जसो चाहिँ युवा पिँढीहरूमा देखिन्छ, यो बुढाबुढीहरूले भन्दा पनि। अनि त्यस्तो चाहिँ गरेर हिँड्नुहुन्न भन्छ। जिनपुत्र शान्तिदेवले के को उदाहरण दिनुभएको छ भने बकुलाको उदाहरण। बकुला थाहा छ है तपाईँलाई, सेतो बकुला हुन्छ नि, यो तपाईँले यो धोबी खोलातिर तपाईँले हेर्नु न, बागमती खोलामा, धोबी खोलामा, हेमान्ते खोलामा होइन, हेमान्ते खोलामा, विष्णुमती नदी, काठमाडौँमा बग्ने चारवटा नदी छ नि होइन, विष्णुमती, बागमती होइन, त्यसपछि गएर धोबी खोला अनि हेमान्ते। यो खोलाहरूमा कहिलेकाहीँ तपाईँले हेर्नु न, बकुला कसरी हिँड्छ, त्यो छिटो हिँड्छ त उसले बिस्तारै हिँड्छ नि। त्यो तराईतिर पनि त्यही हो, त्यो माछाहरू भाग्छन् भनेर ऊ बिस्तारै हिँड्छ क्या। हो, यसरी बकुला हिँडे जसरी हिँड्नुपर्छ अरे। अनि बिरालो पनि उदाहरण दिनुभएछ उहाँले, बिरालो कसरी हिँड्छ त, खुट्टा बजार्दै हिँड्नु भएको देख्नु भएको छ। बिरालोले कहिले खुट्टा बजारेर हिँड्दैन, बिस्तारै हिँडिरहेको हुन्छ, त्यसरी चाहिँ हिँड्नुपर्छ भनेर भन्नुभएको छ है। र यस्तै गरिकन अब हामी 74मा उपदेश दिनमा परमकुशल प्रार्थना बिना नै उपकार गर्नुहुने वचनलाई श्रद्धापूर्वक शिरमा लिनुपर्छ। यो चाहिँ किनभने यो प्रसङ्ग एउटै एउटै भएको कारणले मैले तपाईँलाई धेरै व्याख्यामा गइनँ। श्रद्धापूर्वक शिरमा लिनुपर्छ, सबैले शिक्षा भन्ने इच्छा जगाउनुपर्छ। ल हेर्नुहोस्, राम्रो चिज छ भने तपाईँले ग्रहण गर्नुपर्छ क्या। अर्ती भनेको घरतीको नै सुन्नुपर्छ भनेको जस्तै गरिकन यो त एउटा नेपाली उखान हो। राम्रो चिज छ भने लिनुपर्छ भनेर भनेको छ। ए यसले भनेको के हो र, यो को नै हो र यो भनेर चाहिँ त्यसरी हामीले बाइपास गर्नुहुन्न, निषेध गर्नुहुन्न भनेर चाहिँ भनेको छ। र यस्तै गरिकन अब हामी 75मा हेरौँ। सुभाषित सबैप्रति कुशल भन्नुभएकोमा साधुवाद दिनुपर्छ। यदि पुण्यात्मालाई देखेमा स्तुतिहरूबाट हर्षित पार्न गर्नुपर्छ। पुण्यात्मा भनेको के हो त? सबैले राम्रो बोल्नुपर्छ, तपाईँको वचन खरो हुनु हुँदैन। बोधिचर्यावतार फलो गर्ने मान्छेहरूले है फेरि, अथवा बुद्धको उपदेशलाई फलो गर्ने मान्छेले कसरी हिँड्नुपर्छ भनेको यो, कसरी बोल्नुपर्छ अरे, सबैलाई एकदम राम्रो बोल्नुपर्छ अरे, कडा शब्दले बोल्नुहुन्न अरे। अनि तपाईँको कोहीलाई छ नि, मैले पहिलो एपिसोडमा नै हजुरहरूलाई आदरणीय दर्शकवृन्दहरूलाई भनेको छु, के छ त भन्दाखेरि धेरै जस्तोले चाहिँ हामीले गाली गर्दाखेरि कुकुर गधा भन्छौँ नि, यसरी चाहिँ जनावरको नाउँ लिनु हुँदैन भनेर भनेको छ। त्यसरी लिँदा के समस्या हुन्छ भन्दाखेरि मृत्यु पर्यन्त कहिलेकाहीँ त्यो अपशब्द र क्षुद्र शब्दको दोषले गर्दाखेरि मृत्यु भइसकेपछि कुकुर भनेर भनेको छ भने धेरै जुनीसम्म कुकुरै भएर जन्मिनुपर्ने सम्भावना धेरै हुन्छ भनेको छ। अब यहाँ साधारण मान्छे को हो र बोधिसत्व को हो थाहा हुँदैन। कहिलेकाहीँ त्यो बोधिसत्वहरू यस्तो साधारण हुन्छ कि मगन्तेको भेषमा पनि हुनसक्छ। त्यो भएको कारणले त्यो सर्वसाधारण भइदिएको भए त ठिकै छ। यदि बोधिसत्वलाई हामीले मिस्टेकली होइन, एक्सिडेन्टली उसलाई चाहिँ हामीले त्यसरी कुकुर भनेको खण्डमा चाहिँ त्यो चाहिँ ग्यारेन्टेड हो कि he has to be dog many times है, एकचोटि मात्रै होइन, फेरि अनकाउन्टेबल टाइम्स भन्छ। अनि गधा भन्यो भने त्यस्तै हुन्छ है त। यसरी चाहिँ तपाईँको अब यहाँ त्यसरी चाहिँ राम्ररी बोल्नुपर्छ, गाली गलौज गर्नु हुँदैन। पुण्यात्मा भन्नाले यहाँ के भन्नु खोजेको त भन्दाखेरि चाहिँ धर्मको अभ्यास गर्ने मान्छेलाई राम्ररी भन्नुपर्ने हुन्छ। र आजको हामी अन्तिम एपिसोडमा लागौँ। आजको अन्तिम एपिसोडमा अप्रत्यक्ष रूपमा गुणको कीर्तन गर्नुपर्छ। अरूको चाहिँ अप्रत्यक्ष रूपमा गुणको कीर्तन गर्नुपर्छ अरे कि, अरूलाई एकदमै उचाल्ने पनि गर्नु हुँदैन अरे क्या। यसले अब फेरि चिप्ले घस्न थाल्यो, यसले किन हामीलाई मसला लाउन थाल्यो भनेर चाहिँ फेरि अरूले अर्को सोध्न सक्छ भनेर भनेको। अनि उसलाई चाहिँ अलिकति सीमित रूपमा मात्रै सुहाउँदो चाहिँ उसको चाहिँ गुणगान गाउनुपर्छ, खुसी साथ अनुमोदन गर्नुपर्छ, आफ्नो प्रशंसा अरूको गुण ज्ञाताको भावना गर्नुपर्छ। ल हेर्नुहोस्, धेरै मान्छेहरू कस्तो हुन्छन् त, आफ्नो प्रशंसा गर्ने, अरूको निन्दा गर्ने हुन्छन्, त्यस्तो गर्नु हुँदैन भनेर भनेको छ। तर यदि कसैले तपाईँको प्रशंसा गर्नु भने, वाह कति राम्रो, तपाईँले कति राम्रो बोल्नुभयो, कति राम्रो त्यो गर्नुभयो, कति राम्रो काम गर्नु भन्यो भने चाहिँ धेरै फुर्किनुहुन्न भनेर चाहिँ भनिएको छ। त्यसरी चाहिँ फुर्किनुहुन्न र अरूको निन्दा गरेर आफ्नो प्रशंसा गर्ने चाहिँ सबैभन्दा ठुलो मूर्ख हो भनेर चाहिँ भनिएको छ है त। हस्त आदरणीय दर्शकवृन्द, आजको समय सकिएको सङ्केत पाइसकेको छु। त्यही भएको कारणले जाँदा जाँदै तपाईँहरू कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुभए पनि तपाईँको समय सुखद होस् है त। यदि फुर्सद मिलेमा समय छ भने तपाईँसँग केही मिनेट है भए पनि भगवान बुद्धका अमृतमय वचनहरू, पाठहरू, पुस्तकहरू खोजी खोजी पढ्नुहोला। भगवान बुद्धका अमृतमय वचनहरू ज्यादै लाभकारी छ, मोक्षप्रदायक छ, जीवन उपयोगी छ। तपाईँले पढेर हेर्नुहोस्, बुझेर हेर्नुहोस्, सुनेर हेर्नुहोस् र आफै अनुभव गरेर हेर्नुहोस्। हस् त, म लगायत एनबी टेलिभिजनका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को एपिसोडसम्मको लागि भवतु सब मङ्गलम।